बिहानै भालेको डाकभन्दा पहिला नि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हजारौँ प्रहरी गएर गुन्डुबाट कराप ज्याप पारेर पक्राउ गरिसक्यो। यो विषयलाई कसरी लिनु भएको छ?
अब यो विषयलाई कसरी लिने भन्दा नि यो सबैभन्दा पहिलो कुरो उहाँको एउटा कर्मको फल हो। हिजोको दिनमा जुन देशमाथि जनतामाथि गर्दै आएका अपराधहरू थिए र जसलाई चाहिँ सत्ता र शक्तिको आडमा ढाकछोप गर्दै आएका थिए, त्यो पापको पिण्ड अब फुट्यो। एउटा कुरो फुट्यो फुट्यो फुट्यो।
ए, पापको पिण्ड फुट्यो, ओलीको दम्बको घडा फुट्यो। ओहो,
दोस्रो कुरो, जुन जेनजी आन्दोलनको क्रममा राज्यले अपनाउनु पर्ने सतर्कता अथवा विपरीत गएर जुन दमन गरेको थियो, त्यो दमनको प्रतिफल निस्क्यो। भनिन्छ नि, समान क्रिया बराबरको प्रतिक्रिया हुन्छ भनेर।
Every action in equal opposite reaction.
र तेस्रो कुरो, गत चैत 15 गते तिनकुनेमा छत छतबाट जनतामाथि गोली चलाएको, घरका छतमाथिबाट जनतामाथि गोली चलाएको त्यो पाप निस्क्यो।
ओहो,
हिजो नेपाली जनतालाई झुक्काएर वार्षिक खरबौँ रकम आउँछ भनेर महाकाली चाहिँ भारतलाई बुझाएको पाप निस्क्यो। यी धेरै अपराध छन्, कैयौँ भ्रष्टाचारका मुद्दाहरू छन्। त्यसलाई राज्यले अब अहिले नयाँ बनेको सरकारले चाहिँ कुनै प्रतिशोधयुक्त नगरिकन भन्दा पनि विधिवत तरिकाले, कानुनी तरिकाले सबलाई कडाभन्दा कडा कारबाहीको दायरामा लिएर जाओस्, न कि राजनीतिक टकरावको रूपमा यसलाई इस्यु बनाओस् भन्न चाहन्छु म चाहिँ।
होइन, कसरी यस्तो एक्सनमा उत्रिए बालेन सुदनहरू? हिजो शपथ खाए, शपथ ग्रहण गरेको 24 घन्टा नभए यत्रो एक्सनमा मर्निङ सोच the day बिहानै दिउँसो जनायो भन्छन्।
होइन, यस्तो अब एउटा यो दबाब पनि थियो, यत्रो चाहिँ देश विध्वंस भएको छ। भदौको 23 गतेदेखि 27 गतेसम्म धेरै घटनाहरू भए, ती घटनामा देशले धेरै कुरो गुमायो होइन। त्यो गुमाएर त्यो आन्दोलनको जगमा बनेको सरकार हो नि त्यो त। यो सरकार बन्नुको कारणै त्यो आन्दोलन हो नि त। के अरे चैत 15 गतेको घटना थियो, त्यसै गरी भदौ 23 गते पनि यिनीहरू उन्माद भएर लागे, त्यसले दुष्परिणाम निम्तायो सबैको लागि, देशको लागि, जनताको लागि होइन। र अहिले नयाँ सरकार बनेको छ त्यही आन्दोलनको बलमा, त्यसकारण यो सरकारले एक्सन लिन जरुरी थियो।
होइन, पत्ताका थिएनन् हिजो सुदन गुरुङ अकल्पनीय गृहमन्त्री हुँदाखेरि जस्तो रासोपा समर्थक, विशेष गरी घन्टी समर्थक, रवि बालेन समर्थकले पनि अलिकति कता कता मन दुखाइरहेको थियो, तर एक्सन ओरिएन्टेड भङ्जा टाइपकै गृहमन्त्रीले पनि त काम गरे नि होइन, देखाइदियो होइन।
होइन, यही
कडा चाहिँदो रहेछ नि त स्वभाव।
एउटा घटनालाई लिएर सबै कुरोमा चाहिँ हामीले जजमेन्ट गर्न पनि मिल्दैन।
यसलाई त
त्यो किताब होइन, किताबको बाहिरको गाथा हेरेर भित्री कुरो सबै कुरो अहिले नै हामीले जज गर्नु गलत हुनसक्छ होइन।
सानो आकलन गर्ने हो र।
अब अहिले गरेको यो पक्राउलाई जायज छ, न्यायपूर्ण छ, यसलाई कानुन अनुसार कारवाही प्रक्रियामा अघि लगियोस्। र हिजोको दिनमा उहाँहरूले चुनाव अघि भन्दै गर्नुभएका भ्रष्टाचारीहरू, तस्करहरू, यो देशलाई चाहिँ कुशासनमा फसाएर बसेका जति पनि तत्त्वहरू छन् ती तत्त्वहरूलाई निर्मूलीकरण गरियोस् कानुनी रूपमा होइन, गरियोस्। त्यसकारणले हामीले जहिले पनि भन्छु, राम्रो काम कसैले पनि गर्छ त्यसलाई समर्थन गर्ने हो, गलत काम जसले पनि गर्छ त्यसलाई खबरदारी गर्ने हो।
तर यो प्रतिशोध होइन, यो न्याय हो भनिदिइसके सुदन गुरुङले। अब जागे गोर्खाली आए गोर्खाली भनिसके, बिहानै लेखिसके स्ट्याटस।
होइन, यस्तो स्ट्याटसमा के लेख्छन् भन्ने कुरो त्यो महत्त्वपूर्ण होइन होइन। स्ट्याटसमा आफूलाई मनमा लागेको कुरो लेख्ने हो, त्यो पाइयो, त्यो एउटा भावनात्मक कुरा हो, त्यो एउटा ऊर्जा हो, जोस हो। तर कानुनी राज्यमा के हुनुपर्छ भने कानुनभन्दा माथि कोही पनि हुनु हुँदैन। हिजोको दिनमा जबकि यहाँ सत्ता र शक्तिको दुरुपयोग गरेर कानुनभन्दा माथि त हामी हो, हामीले त कानुन लाग्दैन, अदालत भने हामी हो होइन, प्रशासन भने हामी हो भन्ने दम्ब थियो नि यिनीहरूमा। त्यो दम्ब नयाँमा दोहोरिनु हुँदैन है। त्यो दम्ब नयाँमा दोहोरियो भने नयाँ र पुरानोमा फरक देखिँदैन।
तर कानुन सम्मतै पक्राउ गरे होइन र?
फेरि यो कुरोमा अहिलेको सरकार सचेत हुनुपर्छ।
कानुन सम्मतै पक्राउ गरे होइन र?
कानुन सम्मत पक्राउ गरेका हो होइन, मैले यही एउटा घटनालाई मात्रै लिएर भनिनँ क्या, भोलिको दिनमा पनि त्यसरी आउँछ नि त।
पक्राउ पुर्जी लिएरै गएको छ, वेट गरेकै छ।
पक्राउ गरेको घटनामा ठिक छ, पक्राउ गर, पक्राउ गर्नुपर्छ, त्यसमा हाम्रो आपत्ति होइन क्या। तर जुन ऊर्जा र जोसमा भावनामा बहेर यस्ता निर्णयहरू नलगियोस्, नगरियोस्, किनभने प्रशासन चलाउने मान्छे सबैको हुनुपर्छ, प्रशासन चलाउने मान्छेले सबैलाई मिलाएर लानुपर्छ, कानुनी राज्यमा देशलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता हो क्या मेरो।
तर यो इतिहासमै पहिलो कदम होला नि त गणतन्त्र आइसकेपछि। विगतमा त के भयो होला हामीले बुझेदेखि त जस्तो कुनै पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्री एकै दिन एकै बिहानै पक्राउ गरेको पहिलो घटना होइन यो।
पहिला के हुन्थ्यो मैले अघि भन्ने भने सत्ता र शक्तिको आडमा बाँडफाँडको राजनीति हुन्थ्यो क्या, भागबन्डाको राजनीति हुन्थ्यो, त्यसकारण कसैले काम गर्न सकेका थिएनन्। त्यसैले पनि एउटा कुरो भ्रष्टाचारको चाहिँ अन्त्य हुन सकेको थिएन, किन सबैलाई मिलाउन पर्ने, भागबन्डा लाउन पर्ने थियो। अब मैले के भनिरहेको छु भने कानुनी राज्यको उपेक्षा चाहिँ नगरिकन हरेक क्रियाकलाप, सरकार बलियो छ, हरेक क्रियाकलाप चाहिँ कानुनी दायरामा बसेर सरकारले पनि गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो क्या।
जस्तो अब घाइते यहाँ सुन्नु न,
केपी ओली पक्राउ पर्नुमा होइन, केपी ओली पक्राउ पर्नुमा मलाई कुनै दुःख मनाउ छैन, यो गर्नै पर्ने काम थियो होइन, खुसी पनि छैन, यो गर्नु पर्ने काम थियो होइन।
तपाईँ खुसी हुनुहुन्छ होइन? किन खुसी हुनुहुन्न?
राज्य ए बाबा म दुखी पनि छैन, खुसी पनि छैन,
एउटा तानाशाही ढलो भन्छन् नि त यहाँ मान्छेहरू, एउटा तानाशाही ढलो भन्छन् जनताहरू, एउटा दम्ब अहङ्कारी प्रधानमन्त्री पक्राउ पर्यो भन्छन्।
होइन होइन, त्यसरी सोच्न हामीले हुँदैन है। ए यो चाहिँ कस्तो भने त्यो हाम्रो प्रतिशोधपूर्ण भावना निस्क्यो क्या। हामीले कसैलाई चाहिँ पक्राउ गर्यो अथवा कसैमाथि केही क्षति भयो अथवा कसैलाई फाइदा भयो भने हामी खुसी हुने होइन क्या। सचेत नागरिकले गर्नुपर्ने कुरो के भने कानुनी राज्यमा टेकेर हरेक क्रियाकलाप अगाडि बढाऊ। त्यहाँ पूर्व प्रधानमन्त्री होस् अथवा पूर्व गृहमन्त्री होस्, त्यसलाई नहेरियोस्। जसले अपराध गरेका छन् यो देश विरुद्ध, जनता विरुद्ध, त्यस्ता व्यक्तिहरू जुनसुकै दलका हुन्, जुनसुकै पदमा बसेका हुन् होइन, हो त्यस्ता व्यक्तिहरूलाई कानुनी रूपमा चाहिँ दण्डित गरियोस्। त्यसमा हामीले खुसी हुनुपर्ने, दुखी हुनुपर्ने भन्दा पनि राम्रो काम गर्दाखेरि समर्थन गरिदिनु पर्यो। गलत ट्र्याकमा कसैले लान खोज्छन् भने त्यसलाई खबरदारी गरिदिनु पर्यो।
जस्तो अब होइन, ओली लेखक पक्राउ पर्दै गर्दा जेनजी सहित र जेनजी घाइतेहरूले चाहिँ न्याय पाउँछन्,
सचेत नागरिकले गर्ने कुरो चाहिँ त्यो हो। अब होइन होइन, यो अलिकति यसलाई चाहिँ मैले फरक तरिकाले बुझ्छु, किनभने जेनजीका मागहरू अलग थिए।
न्यायको आभास हुन्छ, अनुभूति हुन्छ।
जुन जेनजीको आन्दोलन भनेर भदौ 23 गतेबाट सुरु भयो, त्यो आन्दोलनको माग अब जेनजी अगुवा भनेर गएका चाहिँ सुदन गुरुङ आफै गृहमन्त्री छन्, उनलाई आफैलाई थाहा होला, हामीले भनिरहनुभन्दा पनि। त्यहाँ चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका कुराहरू थिए, भ्रष्टाचार निर्मूलीकरणका कुराहरू थिए होइन। त्यो सामाजिक सञ्जालको कुरा त तत्कालीन कुरो थियो, त्यो त्यही बेला सिद्धिसक्यो होइन। दुईवटा मुद्दा, त्यो मुद्दा त बाँकी छ नि त। भ्रष्टाचार निर्मूलीकरणको लागि सरकारले ठोस कदम के चालेको छ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरो त संविधान संशोधन गर्न पर्ला हो। त्यो कुरोहरूमा केपी ओली पक्राउ पर्नुलाई मैले जेनजीको माग पुरा भएको मान्दिनँ। केपी ओलीले अपराध गरेका थिए, उनलाई कानुन अनुसार दण्डित गरिनुपर्छ, बस त्यति हो। जेनजीको माग पुरा हुन त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो। जेनजीको माग त त्यो थियो नि त।
अनि यो सुरुवातै हो भने सबै एकैचोटि हात मिलाए जस्तो कहाँ राज्य चल्छ र?
होइन, यो सुरुवात हो, राम्रो छ यो होइन होइन, यो सुरुवात हो, राम्रो छ।
तपाईँ एक दिन नभएको एक्सनले त तहल्का पिट्यो नि राजनीतिमा।
तर मैले के भन्छु भने राज्यले तहल्का पिट्ने होइन। राज्यले तहल्का पिट्नलाई, कसैलाई उत्तेजित बनाउनलाई, कसैलाई चाहिँ उमङ्गित बनाउनलाई काम गर्ने होइन। राज्यले कानुनी दायराभित्र बसेर काम गर्न पर्यो, त्योभन्दा ट्र्याकभन्दा बाहिर जान भएन भन्ने मेरो बुझाइ हो क्या। यतिकै जोसमा आएर अरू पनि यस्ता निर्णयहरू आउँदाखेरि चाहिँ भोलि फेरि चाहिँ तनावको वातावरण, द्वन्द्वको वातावरण सिर्जना हुनसक्छ। राज्यले कसैलाई पनि प्रतिशोध पनि साध्नु भएन, कसैप्रति आग्रह पूर्वाग्रह पनि राख्नु भएन। जो दोषी छ त्यसलाई दण्डित गरियोस्, जोसुकै हुन् ती।
होइन, दोषीलाई कारबाही गरेर नपक्राउ गर्दा कसरी द्वन्द्वमा जान्छ देश?
जस्तो यही कुरो गर्ने भने भदौ 23 को घटनालाई मात्रै लिएर मैले हेर्दिनँ क्या, मैले 23 र 24 को घटनालाई एकै समान रूपमा हेर्छु। र 24 गते भएका जति पनि क्षति भएका छन् नि, त्यहाँ संलग्न हुने मान्छेहरूलाई पनि राज्यले कानुनी दायराभित्र लिएर आउनुपर्छ। केपी ओली, रमेश लेखक जो मान्छे त्यो बेला तत्कालीन समयमा सरकारमा थिए, जिम्मेवार थिए, उनीहरूले जिम्मा लिनुपर्छ होइन। भोलि के चाहिँ एउटा समस्या आउन सक्छ भने अहिले यदि राज्यले केपी ओलीलाई पक्राउ गर्यो, रमेश लेखकलाई पक्राउ गर्यो, 24 गतेको घटनामा चाहिँ सबै चाहिँ छोडिदियो, तथास्तु गरिदियो भने भोलि फेरि अर्को कुनै समूह चाहिँ त्यो गैँची बोकेर चाहिँ सांसद भवन जालान्, बेल्चा हान्न जालान्, सिंहदरबार आगो लगाउन जालान्, अनि त्यो बेलामा के गर्ने परिस्थिति होइन र? हो ती आगो लगाउन जाने, गैँती बेल्चा हान्न जाने, जेल तोड्न जानेहरू मान्छे पनि त दोषी हुन् नि। हो, उनीहरूलाई पनि कानुनी दायरामा लिएर आउनु पर्छ राज्यले चाहिँ। किन राज्य सबैको अभिभावक हो, राज्य सबैको साझा हो। हिजो कुन कुन पार्टीबाट चुनाव लडे, कसले भोट हाले भन्ने कुरो होइन। अब राज्य सबैको साझा हो, जनताले भोट हालिदिइसके, चुनाव भइसक्यो र सरकार बनिसक्यो भनेपछि सरकार सबैको साझा हुनुपर्छ। त्यसकारण कसैलाई आग्रह पूर्वाग्रह नराखियोस्। यसरी यस्ता घटनामा सहभागी हुन त रासोपाको चाहिँ चुनावी घोषणामै थियो 46 पछिका हरेक भ्रष्टाचारका काण्डहरू छानबिन गर्ने भनेको छ। यसै गरी 46 पछिका हरेक अपराधका काण्डहरू पनि छानबिन होस्। मदन भण्डारी हत्याकाण्ड, दरबार हत्याकाण्ड, होइन, गौर हत्याकाण्ड, यी सब छानबिन होस्। म त त्यो भन्छु। जेनजी आन्दोलनको बेला भएको विध्वंस, यी सबको छानबिन होस्, क्लियर होस्, कसैलाई पनि प्रतिशोध नसाधियोस्, कसैप्रति पनि आग्रह पूर्वाग्रह नराखियोस्।
ए भनेपछि यहाँ सुन्नुहोस्, यो त यहाँ यो
तर जो पनि दोषी छन्, जति पनि दोषी छन्, तिनलाई यसरी नै घिसारेर घोप्टाएर ल्याउनुपर्छ।
भनेपछि यो सुरुवात भयो। अहिलेको एक्सन भनेको जेनजी शहीद र घाइतेप्रति एउटा न्याय दिलाउने होइन
प्रक्रिया चरण सुरु भयो,
प्रक्रिया चल्यो। अब तपाईँको यहाँ सिंहदरबार, बालुवाटार, त्यस पछाडि संसद भवन, अदालतले पनि न्याय पाउनु पर्यो।
पाउनु पर्यो, सर्वोच्चले न्याय पाउनु पर्यो, कुरो बुझ्नु भएन?
त्यता पाटो पनि आउनु, सिंहदरबारले पाउनु पर्यो, संसद भवनले पाउनु पर्यो।
सिंहदरबारले न्याय पाउनु पर्यो, संसद भवनले न्याय पाउनु पर्यो, मेरो भनाइ त्यो हो। फुटेका जेलहरूले न्याय पाउनु पर्यो, मेरो भनाइ त्यो हो। कसैलाई पनि छाडिनु हुँदैन अपराध गर्ने, किनभने अब हामीले यदि सभ्य समाज निर्माण गर्ने हो भने अब हामीले कसैप्रति आग्रह पूर्वाग्रह नराखेर कालोलाई कालो, रातोलाई रातो भन्नु पर्यो, राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्नु पर्यो। र अहिले मैले सुन्दैछु यहाँ एमालेका केही साथीहरू आन्दोलन गर्ने भनेर पनि भनिरहनु भएको छ। ए बाबा, कानुनी कारवाही गर्न देऊ न।
महेश बस्नेत बोलिसके त।
होइन, तिम्रा बा चाहिँ यदि अपराधी रहेनछन्, उनले केही पनि गरेको रहेनछन् भने त उन्मुक्ति पाइहाल्छन् नि, कानुनी प्रक्रियामा जान देऊ, अन्धभक्त नबनो, कानुनी प्रक्रियामा जान देऊ। यदि दोषी होइनन् भने उन्मुक्ति पाउँछन्, झन् कानुनी रूपमा नै सफाइ पाउँछन्, झन् राम्रो भयो त, होइन र? अहिले धेरै आरोपहरू छन् त, हो त्यो आरोपहरूको खण्डन हुन्छ। किन गर्नु पर्यो आन्दोलन? के को लागि आन्दोलन? हिजो यसै गरी आन्दोलन गर्न आउनेलाई छतछतमा चाहिँ मान्छे राखेर गोली चला होइन? त्यो बेलामा रविन्द्र मिश्र, धवल शमशेरहरूलाई चाहिँ त्यतिकै समातेर लिएर गए होइन, दुःख दिए होइन? दुर्गा प्रसाईलाई बारम्बार राति राति गएर यसरी नै लिएर गए होइन? आफूले गर्दा चाहिँ सही, अर्कोले गर्दा गलत हुन्छ।
तर यहाँ ओलीले नै यो प्रतिशोध हो भने नि जाँदा जाँदै
अब ओलीले यो प्रतिशोध हो भने दुर्गा प्रसाईलाई राति राति घरबाट लिएर आउनु प्रतिशोध थियो कि थिएन? रवि लामिछानेलाई राति घरबाट लानु प्रतिशोध थियो कि थिएन?
रविलाई पनि अन्तिम इच्छा सोधेको नि, अन्तिम इच्छै सोधे हो नि,
होइन, त्यो अन्तिम इच्छा पुलिसले सोधे, ओलीले सोधे होइन, होइन? त्यो जानी मान्छेले सोध्यो होइन, जानी मान्छेले सोध्यो, उसको अब के चाहिँ इन्टेन्सनले सोध्यो त्यो उसैलाई थाहा होला, त्यसमा म जान्दिनँ होइन।
सरकारबाटै त हो नि त त्यो।
अब धवल शमशेरलाई समात्ने प्रतिशोध थियो कि थिएन? होइन, रविन्द्र मिश्रलाई मुद्दा चलाउनु प्रतिशोध थियो कि थिएन? एकजना पत्रकार के अरे दिलभूषण पाठक कि के अरे, उसलाई पनि समातेर चाहिँ मुद्दा चला होइन, लेख्यो भने भएर होइन, त्यो प्रतिशोध थियो कि थिएन?
हिल्टन होटलको विषयमा निर्माण भनेर।
यो ज्वाला सङ्ग्रौलालाई समात्यो, अहिले सांसद छ, एउटा के टिकटकरलाई पनि समात्यो, त्यो प्रतिशोध थियो कि थिएन? यदि त्यो प्रतिशोध होइन भने यो पनि प्रतिशोध होइन, किन हिजो केपी ओलीले समात्यो हो नि त। अनि आफूले गर्दा चाहिँ राम्रो, अर्कोले गर्यो भने प्रतिशोध त्यो हुँदैन। कानुनी दायरामा सबै आउनुपर्छ, सबै आउनुपर्छ, सबै कटघरामा उभिनुपर्छ।
के गर्छ त अब एमाले कार्यकर्ता सडकमा उत्रिन्छन्, आन्दोलन गर्छन् फेरि।
होइन, म चाहिँ के भन्छु भने तपाईँहरू अहिले दलभन्दा पनि नेपाली बन्नुहोस्। हिजोको दिनमा तपाईँहरूको विचार समान विचार राख्ने कसैले अपराध गरेका छन् भने तिनलाई पनि दण्डित गर्नुपर्छ। एकचोटि सचेत नेपाली बन्नुहोस्, कार्यकर्ता नबन्नुहोस्। म हरेक पार्टीको कार्यकर्ताले यही भन्छु, तपाईँहरू पहिला नेपाली बन्नुहोस्। यो देश विरुद्ध कसैले अपराध गरेका छन् भने तिनलाई दण्डित गर्नको लागि सहयोग गर्नुहोस्। र यस्ता क्रियाकलाप अगाडि बढ्दाखेरि चाहिँ कसैलाई आग्रह पूर्वाग्रह चाहिँ साँचिनु हुँदैन होइन। कुनै विचार मिलेकै आधारमा, आफ्ना चिन्जानकै आधारमा, नजिक भएकै आधारमा कसैलाई चाहिँ कानुनबाट उन्मुक्ति दिने, कसैलाई चाहिँ त्यही कानुनको डन्डा देखाएर पेलिरहने काम चाहिँ गर्नु हुँदैन। त्यसले अन्ततः द्वन्द्व निम्ताउन सक्छ क्या। मेरो बुझाइ के भने सम्पूर्ण नेपाली मिलेर बस्नुपर्छ, सम्पूर्ण नेपाली एक हो, हामी एक हुनुपर्छ र सबै नेपालीलाई कानुनले बाँध्नुपर्छ। म त्यो मान्यता राख्छु।
होइन, त्यो शासनमा हुँदा दम्बी घमण्डी भइसकेका व्यक्तिहरू सत्ताबाट बाहिर पुगेपछि त हिरोबाट जिरो हुँदो रहेछन् नि।
रुज्या बिरालु भइसक्यो नि,
चारै बन्द पाए होइन, सुतेकै ठाउँबाट थुतेर ल्याए प्रहरी।
होइन, रुज्या बिरालु भइसक्यो क्या, रुजेको बिरालु। हिजो मैले भन्ने, हिजोको दिनमा जुन दम्ब, जुन अहङ्कार, जुन तौर तरिका अपनाएको थियो नि, आज राज्यले त्यही गर्यो होइन र? हिजो आफूले गर्दाखेरि ठिक थियो भने आज पनि ठिक हो भन्नु पर्यो, यदि होइन भने मैले हिजो गल्ती गरेको छु भन्नु पर्यो।
यो त उल्टो हुँदो रहेछ, मान्छेले माछा खान्छ, माछाले मान्छे खान्छ भने जस्तो सर्कल भयो
होइन, यो राजनीति भने नै त्यस्तै हो। यो राजनीति एउटा माकुराको जालो जस्तो हो, एउटाले जालो फिजाउँछ, त्यो जालोमा को अड्किन्छ ठेगान हुँदैन होइन।
होइन त?
तर यी यस्ता घटनाहरूलाई चाहिँ राजनीतिकभन्दा बाहिर राखेर हेर्नुपर्छ कि आपराधिक किसिमका घटनाहरूलाई राजनीतिकभन्दा बाहिर राखेर हेर्नुपर्छ, किन त्यो त आपराधिक मानसिकताले गराइएको घटना हो नि। तपाईँको सांसद भवनमा गएका मान्छेहरूलाई मारिनु, 15 गते चैत 15 गते चाहिँ तिनकुनेमा सडकमा हिँडेको मान्छेलाई मारेछ होइन। त्यो बेला को थियो गृहमन्त्री? रमेश लेखक।
रमेश लेखक, केपी ओली
त्यो बेला को थियो प्रधानमन्त्री? केपी ओली। अनि यिनका दम्ब के थियो त्यो भइसकेपछि, मान्छेको ज्यान गइसकेपछि यिनका दम्ब के थियो?
राजालाई नै जेल हाल्ने भन्दै थियो नि
छोएर देखाउन भा, तिनका दम भए छोएर देखाए भयो नि, बोल्छ।
त्यतिखेर पनि बोले नि, त्यतिखेर नि बोलेका थिए नि त ओलीहरू।
अनि यिनलाई त्यही बोलेको अपराध लाग्यो हो। यिनले हिजोको दिनमा धेरै अपराध गरेका छन् क्या। यो कुरो गर्दै जाँदाखेरि हिजोको दिनमा एउटा विदेशी राजदूत जेम्स एफ मोरियाटीले चाहिँ राजालाई हेलिकप्टरमा झुन्डेर भाग्न पर्ला भन्दाखेरि ताली भाग्न पर्ला है भनेर धम्काउँदाखेरि ताली बजाउने अपराधीहरू पनि त्यही
आफै भागेर ज्यान बचाउनु पर्यो नि हेलीबाट त।
पर्यो पर्यो पर्यो। त्यो अपराधको कुकर्मको फल पाइन्छ होइन। केही समय लुक्ला, केही समय त्यसलाई पर्दा हालिएला, केही समय शक्तिको आडमा त्यसलाई दबाइएला, तर एक दिन अपराधले त्यो मान्छेलाई पोल्छ, दण्डित गर्छ, गराउनुपर्छ।
अनि साँच्चीकै जेलै जान्छन् कि क्या हो अब?
अब त्यो कानुनी कुरो त्यो कानुनले हेर्छ, त्यो अदालतले निर्णय गर्ने कुरोमा मैले केही पनि भन्दिनँ।
3 देखि 10 वर्ष भनेको त सिद्धियो नि शासन सत्ता, अब राजनीति।
अब त्यो कानुनमा जे लेखेका छ, उसले के अपराध गरेका छन् त्यो पुष्टि होला होइन, के होला त्यो कानुनी रूपमा अदालतले गर्ने कुरोमा मैले भन्ने, हामीहरू नेपालीको सबैभन्दा नराम्रो बानी यही छ क्या। अदालतको कुरो अदालतलाई जिम्मा दिउँ न, अदालतले नै गरोस् होइन, प्रहरी काम प्रहरीले गरोस् होइन। हामीले किन यो गर्नुपर्छ ऊ गर्नुपर्छ म त्यो केही पनि भन्दिनँ। कानुनी दायरामा रहेर निर्णय होस्, दोषी देखे कानुन अनुसार कडाभन्दा कडा कारवाही होस्। र म चाहिँ के माग गर्छु भने साधारण मान्छेलाई, सामान्य मान्छेलाई बराबरको मुद्दामा एउटै अपराधमा सामान्य मान्छेलाई चाहिँ 5 वर्ष जेल हालिन्छ भने कुनै पनि प्रशासनिक निकायमा बसेका र यो देशको उच्च स्तरमा चाहिँ बसेका, उच्च पदमा आसीन भएका व्यक्तिहरूलाई चाहिँ त्यो कानुन 2 गुणा हुनुपर्छ। एउटा सामान्य मान्छेले नबुझेर पनि गर्न सक्छ नि, तर बुझी बुझी गर्नेलाई चाहिँ दोहोरो डबल हुनुपर्छ,
अब ओली लेखक मात्रै होइन, सबै नेताको सम्पत्ति छानबिन हुनु पर्यो नि, सबैलाई कारवाही गर्नु पर्यो।
हुनुपर्छ, हुनैपर्छ, हुनुपर्छ।
दोषी छन् भने त आरोप छन्, विभिन्न भ्रष्टाचारका फाइलहरू अख्तियारदेखि अदालतमा छन् धेरै नेताहरूको।
दोषी छन् भने होइन, दोषी होइन, दोषी छन् भने कारवाही हुनुपर्छ, निर्दोष छ भने चाहिँ त्यस्ता मान्छेहरूलाई प्रतिशोध चाहिँ साधिनु हुँदैन है। म चाहिँ त्यो भन्छु, दोषी छन् भने जोसुकै होस् नछोड, दोषी जोसुकै भए पनि नछोड, तर निर्दोषलाई नगिजालौँ।
होइन, अब युवा प्रधानमन्त्रीले हाँकेको देश कस्तो होला त? हिजो शपथ पनि ल्याएका छन् रामनवमीको साइत पारेर, आज दशमीको दिन त अब कर्याप झ्यापै पारिदियो ओलीहरूलाई।
अब झल्को होइन, झल्को राम्रै आछ। अब बाहिरी किताबको पानालाई मात्रै हेरेर हामीले सबै किताब नै पढेको जस्तो गरेर चाहिँ अनुमान नगरौँ, किन भोलिको दिनमा धेरै घटनाहरू हुन सक्छन्। अब धेरै आशंकाहरूका कुराहरू पनि छन्, जुन जेनजी आन्दोलनपछि टिओबीका मुभमेन्टहरू चलाउने भन्ने कुराहरू रिपोर्टहरू आए ग्रेजोन भन्ने पत्रिकामा होइन, यो चाहिँ एनजिओ आइएनजिओले गराएको भनेर रिपोर्टहरू आए है। अब एसपिपीका कुराहरू आए, स्टेट पार्टनरसिप प्रोग्रामका। हो भोलिको दिनमा यो सरकारले के गर्छ त्यो हेर्न बाँकी छ। त्यही अनुसार समर्थन र विरोध गरिन्छ, समर्थन र खबरदारी गरिन्छ होइन। राम्रो कामको लागि सधैँ समर्थन छ जसले गरे पनि। हिजो दिनमा बालेन्द्र शाह चाहिँ तत्कालीन समय महानगरको चाहिँ मेयर हुँदै गर्दाखेरि केपी ओलीले त्यहाँ प्रमुख प्रशासकीय अधिकृत पठाउनु भएन, नपठाएपछि त्यहाँ काम चलेन नगरपालिकाको। त्यो हुँदै गर्दाखेरि बालेनलाई काम गर्न देऊ भनेर रोडमा निस्किने मान्छे हो म, मलाई मतलब छैन क्या क्वेसन होइन। तर आज बालेनले गलत गर्छन् भने पनि यो कुरो गलत गरिरहेछ है तपाईँले भनेर हामी खबरदारी गर्ने मान्छे हो। जनता सधैँ प्रतिपक्षी हुनुपर्छ क्या, जनता चाहिँ सचेत नागरिक चाहिँ सधैँ प्रतिपक्षी हुनुपर्छ, नराम्रोलाई खबरदारी सधैँ।
राम्रोलाई समर्थन, नराम्रोलाई खबरदारी।
जोसुकै जाओस् सत्तामा, सरकार त नेपालको हो नि त, सत्तामा जोसुकै जाओस्, एबिसी जोसुकै जाओस्, त्यो त नेपाली सबैको सरकार हो नि होइन त। हो सरकारले गर्ने राम्रो काममा, राष्ट्रहितको काममा हामीले साथ दिनुपर्छ, हातमा हात साथमा साथ होइन मिलाएर अघि बढ्नुपर्छ। तर सरकारले गलत ट्र्याकमा जान खोज्छ भने त्यो बेलामा हामीले खबरदारी गर्नुपर्छ, जोसुकै होस्, होइन र? त्यस कारणले अब अहिले सङ्केत राम्रा देखिएका छन्, भोलिको दिनमा के हुन्छ, कस्ता निर्णयहरू हुन्छन्, कस्ता क्रियाकलापहरू हुन्छन्, त्यसलाई नै हेरेर समर्थन र खबरदारी गरिन्छ।
अन्तिममा छौँ, जाँदा जाँदै के मेसेज छ अब हजुरको? बालेन शाहलाई के मेसेज छ?
अब मैले चाहिँ के भन्न चाहन्छु भने जुन चुनाव अघिको घोषणापत्रहरूमा गरिएका कुराहरू थिए, बाचाहरू, भ्रष्टाचारका कुरा, कुशासन अन्त्यका कुराहरू थिए, ती पुरा होस्। र जुन दलीय सिन्डिकेटमा देश लामो समयसम्म रुमलिएको थियो त्यो दलीय सिन्डिकेटको अन्त्य होस्। र अहिले राजनैतिक रूपमा संसारै खलबल्लिरहेको अवस्थामा नेपालमा स्टेट पार्टनरसिप प्रोग्रामको चाहिँ ठुलो आशंका चर्चा भइरहेछ। त्यसबाट अहिलेको सरकारले जुन 2079 साल असारको 6 गते तत्कालीन नेपाल सरकारको क्याबिनेटबाट निर्णय भएको थियो स्टेट पार्टनरसिप प्रोग्राममा हामी सहभागी नहुने भनेर, त्यसमा निरन्तरता दियोस्। भोलिको दिनमा देशलाई चाहिँ भूराजनीतिक भुमरीमा परिणत नहोस्, सम्पूर्ण नेपालीले शान्तसँग बाँच्न पाउन्, खुसी साथ बाँच्न पाउन्, हरेक क्रियाकलापमा राम्रो, हरेक राम्रो क्रियाकलापमा हाम्रो साथ र समर्थन रहनेछ र हरेक चाहिँ गलत क्रियाकलापमा हाम्रो खबरदारी रहनेछ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।